72 वर्ष उमेरमा ढुङ्गा फोरी खानुपर्छ, हेर्नु हुँदैन बाबु बोले।
म चाहिँ 13।
13 वर्ष पुग्यो।
त ढोक गर्थ्या।
अस्तिसम्म ढोक गरे, हिजो भोट हालिदिनु भयो, अब तपाईँहरूलाई चिन्न बिर्से।
सिद्धिए।
लगभग तल 1 किलोमिटर समथिङ छ होला ऊ तल, त्यहाँ चाहिँ यहाँबाट पठाउनु हुँदो रहेछ। 75 वर्षीय वृद्धदेखि 13 वर्षीय बालकसम्मले ढुङ्गामै आफ्नो भविष्य खोज्छन्, तर त्यही ढुङ्गा भनेको टाइममा बिक्री हुँदैन। अरू कुनै आय स्रोतको उपाय नै छैन। हामी जस्ता वृद्ध वृद्धालाई सरकारले हेर्दैन भन्छन् रुकुम पश्चिमका वृद्धहरू। आजको बसाइ चाहिँ पश्चिम रुकुमको झुल्नेता भन्ने ठाउँमा भयो। अहिले भने म मुरु हुँदै प्यौगासम्म जाँदैछु। यतातिर कहाँ भन्नुभयो अरे?
यो भेरी पोखरा नाउकोट भन्ने ठाउँमा।
त्यो जहाँनिर भवन बनिरहेछ त्यहाँसम्म चाहिँ सडक पुगेर हिँड्छ। त्यो भएको कारणले यहाँबाट इट्टा बालुवाहरू चाहिँ यहाँबाट हेर्नुहोस् लगभग तल 1 किलोमिटर समथिङ छ होला ऊ तल, त्यहाँ चाहिँ यहाँबाट पठाउनु हुँदो रहेछ। पाल्लोपट्टि पनि छ है। पाल्लोपट्टिबाट चाहिँ इट्टा र बालुवा पठाउनु भएको थियो तल। अहिले यहाँ चाहिँ नयाँ बनाउनु भएको रहेछ, उतापट्टिको पुरानो भएर होला गिट्टी तल झार्नलाई रेडी बनाउनु भएको रहेछ। यो चाहिँ एक किसिमको टेक्नोलोजी नै भनौँ न होइन, एकदमै सरल सहज। चुनाव सकिए पनि पार्टीका झन्डाहरू भने रुखमाथि अझै फरफराइरहेका रहेछन्। म चाहिँ अहिले रुकुम पश्चिमको नुवाकोट भन्ने बजारमा छु। म अघिदेखि नाउकोट नाउकोट भनिरहेको थिएँ, खासमा यसको नाम चाहिँ नुवाकोट भन्ने रहेछ। जति हिँडेको छु उति खतरनाक पहाडहरू आएछ। पहाडको बाटो, त्यसमाथि एकदमै धुलो छ। यहाँ चाहिँ ट्र्याक्टरहरू सामान लिएर आइरहेका रहेछन्, करिब 3वटा ट्र्याक्टर छन्। यहाँदेखि तल चाहिँ एकदमै अप्ठ्यारो भिड छ र तल चाहिँ गाउँ बसिरहेको रहेछ खोलामा। यस्तो ओडार जस्तो भिरमा चाहिँ यति राम्रो घर बनाउनु भएको रहेछ।
यो कहिले ल्याए बेच्ने भने अब खै कसैले लिँदैन जग्गा।
यो कसले लिने भन्ने
ए कति रुपियाँ कट्ठा भन्नुभएको छ र?
100 रुपियाँ।
100 रुपियाँ कट्ठा होइन? ढुङ्गा कहाँ यहीँबाट ल्याउनुहुन्छ?
कहिले त्यहाँबाट कहिले पूर्व त्यहाँ।
लैजाने उतालाई पाएन फोटो खिचेर।
ए हजुर,
फोटो खिचेर लैजानु होला।
ओके, फोटो खिचिदिनु पऱ्यो हजुरहरूको। बुढी आमा पनि कसिनु भएको रहेछ।
हजुर बुढी आउँछ बाबु टाउको बुढी जाँच गई मर्न लाग्यो हामी खाना।
ओके, हेर्नु यत्र ढुङ्गा फुटाल्न के कम छ र होइन? के गर्ने ढुङ्गा आमै? यो
यो लोरी कुट्ने ढुङ्गा बाबु।
लोरी कुट्ने त हात दुख्दैन आमै?
दुख्छ नानी, किन दुख्दैन?
कति वर्ष पुग्नुभयो हजुर?
क्या गर्ने, दुख्या पनि क्या खाने त।
पुग्यो मेरो 70 कि।
ए 70 वर्षकोमा आमाले ढुङ्गा फुटाल्दै हुनुहुन्छ। अनि तिमीले पनि पैसा कमाउनु थाल्यौ?
त्यही त।
कति वर्ष भयो बाबु?
म चाहिँ 13।
13 वर्ष पुग्यो। ए तिमीले पनि पैसा कमाउने होइन? ल अब सबैले पैसा कमाउने, के गर्ने त, नेपाल देश यस्तै छ, सरकारले हेर्दैन होइन आमै?
के गरौँ त बाबु, के हेर्दैन। सरकारले त हेर्दैन।
सरकारले त कहिले हेर्छ?
अस्ति भोट हाल्न जानुभयो होला के र?
गइ आफ्नो उठाउनु।
हाल्नु मर्छ अनि अब ताने, अब हिजो अस्ति बार ताने, अस्ति भोट हाल्यौँ, हिजो बार ताने, हेर्नु छोरीलाई कसरी बोलाउँदै।
छोडिगे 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 छोडी।
अस्तिसम्म त ढोक गर्थ्या।
अस्तिसम्म ढोक गरे, हिजो भोट हालिदिनु भयो, अब तपाईँहरूलाई चिन्न बिर्से।
सिद्धिए।
अब यही ढुङ्गा फोर्ने, अलिअलि 1-2 रुपियाँ कमाउने होइन?
यही ढुङ्गा मुनि लिएपछि कसैले आउँछ, कसैले लिने होइन।
ल्याएपछि।
अहिले 72 वर्ष उमेरमा ढुङ्गा फोरी खानुपर्छ, हेर्नु हुँदैन बाबु बोले।
हजुर हजुर, के हेर्नु त, सरकारै त्यस्तै भयो र आमा क्या आराम त।
त्यही त।